साथीहरू, गुड इभिनिङ। आज चाहिँ बेलुका भएको छ साथीहरू। अहिले चाहिँ मैले हजुरहरूलाई मेरो आउट किचनबाट छोटो भिडियो लिएर आएको छु। आज चाहिँ मेरो घरमा पाहुना आउनु भएको छ। उहाँहरूको गफ गर्नुमा व्यस्त हुनुहुन्छ। म चाहिँ यहाँ किचनमा, अब चाहिँ मेरो किचनमा के के पाक्दैछ म हजुरहरूलाई देखाउने छु। यहाँ चाहिँ मैले आलुलाई भाजी गर्दैछु साथीहरू। आलुको भाजी यहाँ पाक्दैछ भने यतापट्टि चाहिँ पिङ्क I एउटा रायो आमाले घरमै फलाउनु भएको त्यतापट्टि पाक्दैछ। यो चाहिँ भेज सोयाको परिकार मैले सधैँ हजुरहरूलाई भन्ने गर्छु नि त। यो चाहिँ मेरो एउटा खाने एउटा परिकारमा यो पनि एउटा बेस पर्दछ, त्यही भएर मैले यहाँ पकाएको छु साथीहरू। पाक्दैछ, यता खाना भइहाल्यो। यो चाहिँ मेरो भाजी हो साथीहरू, आलुको भाजी पाक्दैछ यहाँनिर। यहाँ चाहिँ साथीहरू मैले पर मसला पकाएर अनि बनाएको साथीहरू यो। हजुरकोतिर त कतिको बिहानको खाना भइरहेको होला होइन, कतिको चाहिँ बेलुकाको खाना भयो होला। मेरो चाहिँ बेलुकाको पनि भएको छैन साथीहरू, भर्खर पकाउने। अनि गेस्टहरू चाहिँ को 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 हुनुहुन्छ भनेर हजुरहरूले अहिले एकछिनबाट देख्न सक्नुहुन्छ। किन आलु सेतो सेतो देख्छ भनेको त साथीहरू मैले त बेसरै लाउनु बिर्सेछु कि, यसरी बेसर लगाइदिनु पर्ला। आउनु यता, मेरो सब्जी कस्तो देखेको हेर्नु नि।
राम्रो।
अब माथि बस्ने हो अनि ताकोमा बसेर नि खाने हो।
म त खाइहाल्छु, केसँग खानु भोक लाग्यो। पाको भात, भात पाकेको।
अलरेडी पाएको थियो मेरो आजको पाहुना।
ए भिडियो गरिहाल्नु भएको छ।
अरू पाहुना चाहिँ माथि हुनुहुन्छ, हजुरले देख्न सक्नुहुन्छ अहिले एकछिनबाट।
भात पाक्यो कि पाकेन भनेर सोधेको काकीलाई।
यहाँ भोक लागिसक्यो अरे पाहुनाले, यस्तो छ हो पाहुना बोलाउने मान्छे। यहाँ चाहिँ यो पिङ्क I आलु र रायो एकदम भटाभट उम्लिँदैछ। यता भात जी रेडी भइसक्यो।
भात खाँदै हिँड्नु हुन्छ। के भिडियो गरेको हो?
ए
कति खाउँदैन मान्छे अब रातैमा बिहा नगर्ने मान्छे अर्कै खालको भोक लाग्छ।
एकजना पाहुना मान्छे चाहिँ साह्रो भोकाएको अवस्था। अब उहाँलाई दिनु पर्यो।
ए
कट हुँदैन कट।
नयाँ चुलामा हामी सानो ओपनिङ यहाँ नयाँ चुलामा।
एकजना पाहुना यहाँ हुनुहुन्छ।
ल छैन यहाँ, ल खोइ कहाँ देखा फेरि
ए अर्को पनि रहेछ त मान्छे यहाँ।
म यहाँ बनाइदिउँ यो। यहाँ बनाइदिउँ यहाँ। यो त अझै भिडियो गरेको हो।
हिरा क्यामेरा। ए म त कोहीसँग बोलेको होला।
यो चाहिँ अघि नै यहीँ गरेको काट्नु
त्यस्तो त राम्रो हुन्छ त है साथीहरू, आहा यही गरेको राम्रो हुन्छ त। अब यहाँ यो चाहिँ परवल, यता सब्जी यहाँ खाने कार्यक्रम।
राम्रो राम्रो लाउनु नि, यो कस्तो पहेँलो देखेको यो।
पहिला चुल्हा चाहिँ यतापट्टि थियो साथीहरू, अनि यतापट्टि चाहिँ यो बनाएर आज चाहिँ यसको उद्घाटन।
त्यसलाई
ग्ल्यानर के बाट होइन, ग्ल्यानरको नै बाट हौ तपाईँ त हौ?
अहिले तल बेलडल हो।
ए बेडल हाम्रो बडा हुनुहुन्छ माथि, हाम्रो घरमा आउनुभएको छ बडाउ चाहिँ पारीबाट। बडाउ तपाईँहरू कुन भुटानबाट आउनुभएको?
दागाना।
दागाना।
आज कलमसिंह काकासँग बोल्नु भ्याइएन, म आउँछु एक दिन छिट्टै आउँछु।
ए हो, आउनुपर्छ बडाउ आज होइन, अलिकति के त खाएर जानुपर्छ।
कलमसिंह चिया खानु आँट्यो नि त भयो त।
चिया मात्रै
चिनी हल्का। कहिले हुन्छ है?
जानुभएको बडाउ?
गएको है नानी।
ल ल बडाउ, फेरि फेरि आउँदै गर्नु न बडाउ।
ल ल।
ल रेडी 1 2 3 गो।
गो तिन लाख गो भयो।
तिन गाछ गो भइसक्यो।
सम्पूर्ण दर्शक महानुभावहरूलाई आजको यस भ्लगमा यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु र यो भिडियो सीता युट्युब च्यानलको माध्यमबाट यहाँहरू सम्पूर्ण माझ हामी प्रसारण गर्दैछौँ।
दाजुको उहाँ भन्नु बाँकी नै थियो।
र आज म चाहिँ यहाँ मेरो बाजे बोजू, सीता काकी, अडी मामा उहाँहरूको घरमा पाहुनाको रूपमा आएको छु र आज हामी रात्रिकालीन भोजन गर्न गइरहेका छौँ।
मोबाइल डाउन गर्न, मोबाइल राख्नु अनि यहाँ भिडियोमा आउँदैछ लु हेर्नु।
यहाँ हजुरहरूले यो फ्रेममा देखिराख्नु भएको मेरो हजुरबा, मेरो हजुरआमा, उहाँहरूले चाहिँ भोजन ग्रहण सुरु गरिसक्नु भएको छ।
आइज माम लिएर आइज।
यतापट्टि मामाश्री भोजन ग्रहण गर्दै हुनुहुन्छ, मामा आफ्नो भोजन सुरु गर्दै हुनुहुन्छ।
म रेडी छु।
काकीले अब सुरु गर्नुभन्दा अगाडि उहाँको मुखारविन्दबाट दुई चार शब्द।
जाओस्, रेडी 1 2 3 गो, यति मात्रै हो। लु सुरु गरौँ।
सुरु गरिसक्यो, उता सुरु
बाबाले अघि नै सुरु गरिसक्नु भएको छ। मैले खानापिनाको त अघि नै परिचय गरिसकेको छु। आजको त यस्तै छ है।
के अरे उयसमा यसको रेसिपी कहाँ छ भन्नु पर्दैन?
के भयो
रेसिपी सबले फल्ना ठाउँ छ भन्नु तिमी खै भनेको?
यसको रेसिपी त मेरो भिडियो हेर्नुपर्छ होला।
अँ, त्यसै भन्नु न।
आजको यो रात्रिकालीन भोजनमा चाहिँ हामीले जति जति खानेकुराहरू हामी ग्रहण गरिरहेका छौँ अथवा यसलाई हामीले सेवन गरिरहेका छौँ, अधिकांश चिजहरू चाहिँ यो उहाँहरूले आफ्नै सानो करेसो बारीमा उत्पादन गरेको चिजहरू, हामी अर्ग्यानिक चिजहरू खानेकुराहरू खाइरहेका छौँ। यो डल्ले खोर्सानी, यो लामो खोर्सानी, साग, रायो साग, यो सानो रातो मुला, यो पनि उहाँहरूले नै उमार्नु भएको आफ्नै बारीमा। यहाँहरूले पनि यदि तपाईँहरूको घरमा सानो सानो करेसा बारीहरू छ भने त्यो करेसा बारीलाई त्यत्तिकै बाँझो राख्नुको सट्टा यहाँहरूले फुर्सदको समयमा त्यसलाई
खाने जस्तो भन्छ
विभिन्न चिजहरू उमारेर यहाँहरूले खान सक्नुहुन्छ।
खै त्यो सेतो घिउ
धेरै मेहनत चाहिँ बाबा र आमाले गर्नुहुन्छ।
काकी, यो आलु भाजीमा के के मिसाउनु भएको? साह्रै स्वादिष्ट भयो त यो त।
आलुमा त केही पनि छैन, जस्ट पर्र गरेर बिना मात्र पकाएको हो, त्यति नै।
नानी, यो चाहिँ के हो?
यो त टुक्रुके करेला,
टुक्रुके हो, टुक्रुके करेला भन्दा पनि चटेला।
चटेला हो कि आलुमा टुकटुक, खोइ के हो, परवल पनि भन्छ कतिले होइन।
पर्वल होइन र पर्वल छ
खोइ खसै के हो यो?
खोइ टुक्रुके करेला हो, टुक्रुके होला हौ, चटेला होला बोजूले
साह्रै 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 स्वादिष्ट भयो।
खोइ चटेला जस्तो छ होइन, सक्यौ चटेला हो कि?
अमेरिकामा सुब्बाहरूले बिजनेस गर्ने लेटेस्ट फिङ्गर
चटेला करेला जस्तो होइन परेको। भन्छ
साग मुला के भन्छ सुब्बाको।
बारीमा फलेको हो साथीहरू यो त।
मलाई झोल मात्रै
काकी, यो के हो?
यो चाहिँ भेजिटेरियन चिकन पिसेस, यो चाहिँ सोयाबिनको बनेको। झोला त नपचाउनु छ क्या खोर्सानी
आउने अमेरिकामा त्यो बिजनेस गरेको क्या।
बाबा आमा यो।
तपाईँहरूको
के अरे।
ल साथीहरू, आजको भिडियो चाहिँ यति नै छ। हजुर अर्को भिडियोमा भेटौँला। Bye bye.
By
निसार भने जस्तो गर्यो त। ल रेडी 1 2 3 ल।
खोर्सानी पनि।
ल साथीहरू, आजको भिडियो चाहिँ यति नै छ। हजुरहरूलाई पुरा भिडियो चाहिँ राख्दैन किनभने लामो हुन्छ नि त। ल त साथीहरू, बाई बाई, अर्को भिडियोमा भेटौँला।
बाई बाई।